अब हामी डिफल्ट प्यारामिटर्ससम्म हामी भइसक्यो। अब त्यसपछि हामीले के गर्छौँ भनेर यहाँ गएर हामीले यहाँ के गर्यो, फङ्सन प्यारामिटर भयो। अब डिफल्ट प्यारामिटर हामीले यहाँ सिक्छौँ। डिफल्ट प्यारामिटर भनेको कस्तो हुन्छ भन्दाखेरि सेम फङ्सनै हो, फरक यसमा एउटा मात्रै हुन्छ। जस्तै फङ्सन है, अब यसमा के गर्नु पर्यो भन्दाखेरि जस्तै सम गर्छु है, तपाईहरुले बुझ्नलाई सजिलो होस्। सम x1, यो किन मैले x1 लेखेँ भनेर म योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु, तर त्यही पनि म फेरि रिपिट गरिदिन्छु। के भन्दाखेरि नि यो तपाईहरुले नझुकियोस् भनेर बिगनरहरूले, किनभने सम भनेको पहिलादेखि बनेकै फङ्सन हो कि के हो भनेर तपाईहरुलाई लाग्न सक्छ। त्यही भएर यसरी यदि युनिक बनाइदियो भने ए होइन रहेछ नि त, युजर के भन्छ युजर डिफाइन्ड फङ्सन रहेछ भनेर मात्रै हो। जस्तै यहाँ गएर म फर्स्टमा के गरिदिन्छु, num1 है, यहाँ आएर म के गरिदिन्छु 10, त्यस्तै गरेर या num2 यहाँ गएर 20। अब यसलाई म के गर्छु, रिटर्न गर्छु। यो डिफल्ट प्यारामिटर भयो। अब किन भन्दाखेरि त्यसको बारेमा म भन्छु पहिला, त्योभन्दा पहिला यहाँ num1 plus num2। अब यसले कसरी भन्दाखेरि पहिला म यो हटाइदिन्छु अनि बुझ्न सजिलो हुन्छ तपाईहरुलाई। अब यसले के गर्यो भन्दाखेरि नि जस्तै सम x1 अनि यहाँ म के गरिदिन्छु 10 अनि यहाँ 20। अब यसमा के भयो भन्दाखेरि नि अहिले रन गर्दाखेरि त केही प्रब्लम छैन, यो रन हुन्छ। अब यदि म चाहन्छु कि एउटा यो लास्टको प्यारामिटर नपठाए पनि काम होस् भनेर, त्यतिखेर के गर्ने भन्दाखेरि एउटा चाहिँ म कम्पलसरी गर्न चाहन्छु, एउटा चाहिँ अप्सनल गर्न चाहन्छु। अप्सनल बनाउनु पर्यो भने जसलाई भन्छ डिफल्ट प्यारामिटर, यहाँ म कति राखिदिन्छु, जति राख्दा नि भयो, 10 राख्नुहोस्, 20 राख्नुहोस्, 30 राख्नुहोस्, 14 राख्नुहोस्, जति राख्नुहोस्, 60 राख्नुहोस्, जति राख्दा नि हुन्छ। जस्तै म 50 राखिदिन्छु। 50 राखिसकेपछि अब म यहाँबाट यो हटाउन पाउँछु है। अब रन गर्दाखेरि अब के आउँछ आउटपुट, तपाईहरु गेस गर्नुहोस्। यहाँ 10 पहिलादेखि छ, मैले 10 पठाएको छु। अब यसले के गर्छ, रन गरौँ, 60 आयो। किन आयो 60 ल भन्नुहोस् त, किनभने मैले डिफल्ट प्यारामिटर यहाँ पठाइदिइसकेको छु। यताबाट उसलाई भ्यालु भेटाएन भने नि त्यतिखेर उसले आफ्नै भ्यालु तेल यहाँ के गरिदिन्छ त, पास गरिदिन्छ। होइन, यताबाट हामीले भ्यालु पठाएको छ भने, यताबाट हामी भ्यालु पठाएको छौँ भने फर्स्ट प्रायोरिटी यसलाई दिन्छ। यदि यहाँबाट भ्यालु आएको छैन भने मात्रै यसलाई आफ्नो प्रायोरिटीमा मान्छ, नभए फर्स्ट प्रायोरिटी यही इनपुटलाई मान्छ। अब भन्नुहोस् त्यसो भए यसको आउटपुट कति आउँछ? सोचिसक्नु भयो होला। ल हेरौँ तपाईँको गेस मिल्छ कि मिल्दैन, रन गरौँ। ठिक छ। अब हामीले के के पढ्यो, फङ्सन भनेर पढ्यो, त्यसपछि तपाईँको प्यारामिटर फङ्सन पढ्यो र तपाईँको के हुन्छ भन्दाखेरि डिफल्ट प्यारामिटर फङ्सन। यति पढ्यो भने है, यति पढिसकेपछि लगभग तपाईँले PHP को जुन भोलि पर्सि सामान्य प्रोजेक्टहरू हुन्छ त्यति समय यसले काम गर्छ। तर त्योभन्दा बढी यदि जस्तै नेम आर्गुमेन्ट, त्यसपछि भेरिएबल स्कोप, यो चाहिँ बुझ्नु चाहिँ पर्छ। तर अहिले मैले तपाईँलाई एकैचोटि पढाइदिएँ भने फेरि कन्फ्युज हुन्छ कि भनेर म यो तिनवटा टपिक चाहिँ पछि चाहिँ कुनै एडभान्स के भन्छ PHP course गर्ने बेलामा त्यतिखेर म कभर गर्छु। र तपाईहरुलाई यदि तपाईहरु पहिला ट्राई गर्नुहोस्, भयो भने भयो, भएन भने म एउटा छुट्टै भिडियो बनाएर पछिबाट अपलोड गरिदिन्छु। अहिलेलाई चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो भनेको यदि डिफल्ट प्यारामिटर यसले के गर्छ भन्दाखेरि यसमा यदि यहाँबाट यदि फङ्सनबाट आर्गुमेन्टबाट भ्यालु आएको छैन भने प्यारामिटरले आफ्नै भ्यालु लिएर उसले के गरिदिन्छ त, रन गरिदिन्छ। अब भनेपछि यहाँ राख्न पाउँछ कि पाउँछ? पाउँछ, किनभने म यहाँ राखिदिन्छु, सपोज मानौ 60 राखिदिन्छु।
अब यसलाई रन गर्नुहोस् त एकचोटि, के आउँछ आउटपुट? 50 नै आउँछ, किनभने मैले दुईटै भ्यालु प्रोपर यहाँबाट पास गरेको छु। अब म दुईटै पास गर्दिनँ, अब चाहिँ तै पनि यो फङ्सनले काम गर्छ। रन गरौँ एकचोटि, 110। किन फङ्सन कल गर्यो तर फङ्सनले प्यारामिटर पठाएकै रहेनछ। नपठाउँदाखेरि के गर्यो, ऊ आफ्नै प्यारामिटर लिएर के गरिदियो त, रन गराइदियो। भनेपछि 60 प्लस 50 टोटल कति भयो त, 110 भनेर भयो है। अब भनेपछि तपाईँले के के बुझ्नुभयो? फङ्सन भन्ने पनि बुझ्नुभयो है, युजर डिफाइन्ड फङ्सन भयो, त्यसपछि प्यारामिटर पठाउने फङ्सन पनि बुझ्नुभयो, त्यसपछि तपाईँ डिफल्ट प्यारामिटर फङ्सन नर्मल यति बुझिसकेपछि म्याक्सिमम युज हुने, यो तलको युज हुन्छ, नहुने युज होइन, हुन्छ, तर म्याक्सिमम तपाईँको 90-95% यतिले चाहिँ एप्लिकेसन बनाएको हुन्छ है त। तपाईँहरू यो चाहिँ आफ्नो नलेज बढाउनको लागि यो पढ्नुहोस् होइन। बाँकी त्यसपछि म अरू कुनै तपाईँहरू कमेन्ट गर्नुहोला, अनि म अर्को कुनै एउटा इन्डिभिजुअल भिडियो बनाएर तपाईँलाई अपलोड गरिदिन्छु। र अर्को कुरो, अब केही डिटेल्स जानकारी लिनु पर्यो भने यो भिडियोको तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, पुरै डिटेल्स त्यहाँ राखेको हुन्छ है। धन्यवाद।